ल यो तपाईँहरू एकदम हाइली बेनिफिटेडै हुनुहुन्छ। यो धेरै दिन भइसक्यो, आज तेस्रो दिन भइसक्यो क्लास भएको एउटै विषयमा होइन। यो तेस्रो दिनसम्ममा आज चाहिँ यसलाई हामीले मोटामोटी सक्नुपर्छ है। अनि अब हामी यहाँ चाहिँ सिधै यो सेपरेसन अफ पावरको कुराबाट यहाँबाट सुरु गर्छौँ आज। त्यही त सातौँ प्राधिकमा अब हामीले लेख्ने पाटोबाट सोध्ने, हामीले यस्तो हो धेरै कुरा पढेका पनि छैनौँ। नेपालको संविधान एउटा संवैधानिक विकासक्रम चर्चा गऱ्यौँ, संविधानको परिचय र विशेषताका कुरा गऱ्यौँ, त्यसपछि मौलिक हकका कुराहरू गऱ्यौँ, त्यसपछि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व के हुन् भन्ने कुरा गऱ्यौँ। अब यिनै हो सोध्ने विषय भनेको, सब्जेक्टिभमा यिनै यिनै विषयबाट सोध्छ। अब के सोध्छ भन्दा यसपछिको टपिकमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। जस्तो मैले यहाँ एउटा कस्तो नि चित्र बनाउनलाई मैले अलि असहज जस्तो भयो, त्यही भएर मैले एउटा कपीबाट मैले यहाँ फोटो लिएर राखेको छु। आज यही पढौँ, मैले यो क्वेसनकै बेसको कुरा गर्दैछु यहाँहरूलाई। त्यसपछि एउटा शक्ति पृथकीकरण भन्नाले के बुझिन्छ, अनि राज्यका अङ्गहरू बिचको अन्तर सम्बन्ध कसरी देखाउन सकिन्छ, नेपालको संविधानमा यिनीहरूको अङ्गहरू बिचको अन्तर सम्बन्ध के कसरी अभ्यास भइरहेको छ, यो ढङ्गले सोध्छ लेख्नेमा। अनि अर्को क्वेसन चाहिँ यो संविधानबाट सम्भावित भनेको अर्को संवैधानिक निकाय एकदम महत्त्वपूर्ण। त्यसपछि अब अरू चाहिँ मैले समय रह्यो भने स्केच सर देखाउँछु, यो हेर्न पर्ने कुराहरू भनेर हजुरलाई यसो मैले पोइन्ट आउट गरौँला है।
धाराहरू केलाउनु त पर्दैन होला है?
धाराहरू तपाईँ अब्जेक्टिभमा नआउने भएको हुनाले मैले उ गरिनँ, तर धाराहरू सम्झेको 100% स्योर भएको कुरा उल्लेख गर्ने, नभए चाहिँ त्यो धारा अब मेन्सन गर्न धेरै पर्दैन।
ए हस्।
र मैले यहाँहरूलाई के पनि निवेदन गर्छु भन्दा, जस्तो मैले अलिकति सम्झाउनु पनि पर्छ। प्रारम्भिक भाग एकमा प्रारम्भिक कुरा छन्, त्यसमा लेख्नेबाट खासै त्यस्तो आउँदैन। राष्ट्रको परिभाषा, राज्यको परिभाषा, तिनी कुराहरू छन्। भाग दुईमा नागरिकताको विषय छ, नागरिकताको विषयहरू रिटर्नमा आउँदैन। तेस्रो चाहिँ मौलिक हकका धारा नै हामीले याद गऱ्यौँ, 16 देखि 46सम्म धारा धारा बनाएर कण्ठ गऱ्यौँ, किनकि त्यो चाहिँ धारामा व्यक्त गर्दा राम्रो पनि हुन्छ। अनि राज्यका नीति पनि 13का हामीले क देखि डसम्मका नीतिहरू कण्ठ पार्यौँ, 51को क ख ग भन्दै पढ्यौँ होइन। राज्यका निर्देशक सिद्धान्त 4वटा छन्, 50मा हामीले निर्देशक सिद्धान्तका कुरा गऱ्यौँ होइन। अनि हामीले पढेका त छौँ नि, सम्झेको छ, थाहा भएको कुरालाई चाहिँ धारा पनि इन्क्लुड गरेर लेख्ने। अब छैन भने अब कम्तीमा भागसम्म भए पनि लेख्ने, जस्तो भाग 4मा राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था छ अथवा नीति सम्बन्धी व्यवस्था छ भन्न सकियो। त्यही भएर अब जस्तै अब यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको मैले धारा भागसहित यहाँ चाहिँ इन्क्लुड गरिरहेको छु। अब त्यसपछि के छ भन्ने कुरा गर्नु होला। अब भाग 5मा के छ भन्दाखेरि संविधानको भाग 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ होइन। नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको हुनेछ भन्ने धारा 56मा लेखेको छ, भाग 5को धारा 56मा। त्यसपछि गएर 57मा राज्य शक्तिको बाँडफाँडको कुरा गरेको छ, जस्तो सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची भनेर त्यो अनुसूची 5 देखि 9 का कुराहरू धारा 57मा छ। त्यसपछि गएर 58मा के छ भने यहाँको अवशिष्ट अधिकार भन्ने छ। त्यो अवशिष्ट अधिकार भनेको कुनै पनि तहमा ले प्रयोग गर्ने गरी स्पष्ट नतोकिएको विषयमा सङ्घले अधिकार राख्छ, त्यो चाहिँ रेजिडुअल पावर हो। त्यो भनेको अल्टिमेट अधिकार चाहिँ सङ्घमा निहित हुन्छ भन्ने कुरा अवशिष्ट अधिकारले गर्छ, धारा 58मा छ। अर्को वित्तीय संहिता भन्ने जस्तो जोडेको छ, आर्थिक अधिकारको प्रयोग गर्ने कुराहरू, राजस्व स्रोतको परिचालन प्रयोग गर्ने कुराहरू चाहिँ 59-60मा रहेको छ। यो भाग 5को कुरा भयो। 6मा तपाईँको लेख्नेमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था छ। जस्तै 45 वर्ष पुगेको मान्छे राष्ट्रपतिको लागि हुन पाउँछ, राष्ट्रपतिको निर्वाचनका कुराहरू छन्, त्यो भित्रैबाट दिने कुराहरू छन्। अनि यी विषय राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने कुरा धारा 70मा यी कुराहरू छन्। यो पनि रिटर्नमा त्यति धेरै ऊ छैन। अब भाग 7 देखिको कुरालाई मैले अब यहाँ तपाईँलाई भाग पनि आउने प्लस यी राज्यका अङ्गहरूलाई पनि एउटै उसमा डिफाइन गर्ने हिसाबले यहाँ देखिन्छ नि। यो मेरो अलि डिम छ किन हातले लेखेको भएको हुनाले।
बुझियो सर, प्रश्न छ।
ल, राज्यका अङ्गहरू बिचको अन्तर सम्बन्ध दर्शाउँदै यी निकायहरू बिचको कार्यहरू, यी निकायहरूको कार्यहरू लेख्नुहोस् भन्नु। जस्तो तपाईँहरूलाई कार्यपालिकाको परिचय दिँदै कार्यपालिकाका कार्यहरू लेख्नुहोस् भन्न सक्ला।
हैन। विधायिका, व्यवस्थापिका, विधायिका भन्नु र व्यवस्थापिका भन्नु एउटै कुरा हो। फेरि मैले यहाँ विधायिका लेखेँ, फेरि यो व्यवस्थापिका पढेको भन्ने नठान्नु होला। व्यवस्थापिका र विधायिका भन्ने शब्द एउटै हो, अर्थ एउटै हो। अर्को न्यायपालिका, राज्यकै तीनटा अङ्ग हुन्छन्। कार्यपालिका भनेको कार्यकारिणी अधिकार, एक्जिक्युटिभ पावर प्रयोग गर्ने कुरालाई चाहिँ पालन गर्ने, नेतृत्वदायी भूमिका गर्ने काम कार्यपालिकाले गर्छ। सोझो अर्थमा तपाईँहरूले बुझ्ने भाषामा के भन्छु भन्दा कार्यपालिका भनेकै सरकार भन्नाले के हो भन्दा सरकार जस्तो अहिले हाम्रो केपी ओलीको नेतृत्वमा रहेको मन्त्री परिषद छ नि, हो समग्र त्यो मन्त्री परिषद के भनिन्छ भन्दाखेरि कार्यपालिका नै हो सूक्ष्म ढङ्गले। अब सरकार भन्नाले अब बृहत अर्थमा भन्ने हो भने फेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका समग्र पद्धति सरकार भनिन्छ भन्ने हो। यी जस्तै कहिलेकाहीँ कसै कसैले त यी अङ्गलाई सरकारका अङ्ग पनि भन्छन्, तर भन्नाइ चाहिँ खास के हो भन्दाखेरि एक वाक्यमा बुझ्दाखेरि यो कार्यपालिका भनेकै के हो भन्दा सरकार हो। यो के हो भन्दा कार्यपालिका भनेको के रहेछ भन्दा यो सरकार हो। सरकारले के गर्छ? एक्जिक्युटिभ रोल गर्छ। जस्तै कहीँ बाटो बनाउनु पर्यो, तुरुन्त गएर बनाउँछ। कसैलाई चाहिँ आपराधिक क्रियाकलापमा एरेस्ट गर्नु पर्यो, पक्रिन्छ, थुनामा राख्छ, अनि बजेटहरू बनाउँछ, बजेट कार्यान्वयन गर्छ, विकास गर्छ। सबै काम कसले गर्छ भन्दा कार्यपालिकाले गर्छ। त्यो कार्यकारिणी अधिकार प्रयोग गर्छ, सरकार भनेर भनिन्छ। भने विधायिका भनेको व्यवस्थापिका हो। व्यवस्थापिका भनेको अब हाम्रो बुझ्ने भाषामा संसद हो, भनेको संसद हो। जनताका प्रतिनिधिहरू, जनताले चुनेर प्रतिनिधि पठाउने, त्यसले मुख्यतया कानुन बनाउँछ। व्यवस्थापिका कानुन बनाउने अङ्ग हो। कानुनै बनाउनका लागि जन्म भएको हुन्छ। यसको चाहिँ चाहिन्छ केलाई भन्दा एक कानुन बनाउनलाई, जनताको भावना अनुसारको, जनताको आवश्यकतालाई सम्बोधन गर्ने गरी कानुन बनाउने यसले हो। कानुन बनाउने मुख्य काम हुँदाहुँदै फेरि यसको यति मात्र सीमित छैन। कानुन बनाउँछ अनि विभिन्न सरकारले गरेका कामहरूको चाहिँ वैधानिकता परीक्षण गर्छ। तिमीले गरेको ठिक छैन, तिमीले यसरी अध्यादेश जारी गर्ने भन्दै गाली गर्छ यतातिरबाट प्रतिपक्षमा बसेर संसदले, होइन। अब त्यसपछि गएर अब सरकार गएर जस्तै सरकारले अन्तर्राष्ट्रिय रूपमा सन्धि सम्झौता गर्छ, त्यसको अनुमोदन गरिदिने, रेटिफिकेसन गर्ने कुरा गर्छ। सरकारले बजेट बनाइदिन्छ, बजेट बनाउँछ, सरकारले ल्याएको बजेटलाई व्यवस्थापिकाबाट अनुमोदन हुनुपर्छ, अनुमोदन गर्छ। संसदीय सुनवाई गर्छ। कुनै महत्त्वपूर्ण नियुक्तिहरू छन्, सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशको नियुक्ति होला, राजदूतहरूको नियुक्ति होला, त्यस्तोमा के गर्छ भन्दाखेरि यसले संसदीय सुनवाई गरिदिन्छ, अनुमोदन गरिदिन्छ। विश्वासको मत, अविश्वासको मतको प्रस्तावबाट चाहिँ के हुन्छ भन्दा सरकारलाई टिकाउने, बनाउने अथवा विघटन गराउने सबै काम कसले गर्छ? व्यवस्थापिकाले गर्छ। न्यायपालिका भनेको यी दुईटा भन्दा फरक अङ्ग हो। कार्यपालिका र व्यवस्थापिका राजनीतिक पद हुन् भने न्यायपालिका स्वतन्त्र, निष्पक्ष र सक्षम हुन्छ। यसको चरित्र नै छुट्टै हुन्छ, इन्डिपेन्डेन्ट जुडिसियरी भन्छ, यसको क्यारेक्टर हो। अनि हाम्रोमा अब यो कार्यपालिकाको कुरो कहाँ कहाँ छ भन्दा भाग 7, 13, 17 भने मैले। भाग 7मा सङ्घको कार्यपालिका छ, 13मा प्रदेशको कार्यपालिका छ र 17मा स्थानीय कार्यपालिका छ। यो मैले 7, 13, 17 भन्नुको अर्थ 7 भनेको सङ्घको कार्यपालिका हो, 13 भनेको प्रदेशको कार्यपालिका हो, 17 स्थानीय कार्यपालिका हो। बुझ्नुभयो नि यो? त्यस्तै गरी यसमा एक जोड दिँदा व्यवस्थापिका आउँदो रहेछ। 7 का ठाउँमा 8मा सङ्घीय व्यवस्थापिका छ, 14मा प्रदेश व्यवस्थापिका छ, 18मा स्थानीय व्यवस्थापिका छ, गाउँसभा नगरसभा भन्ने छ 18मा। तर न्यायपालिका के छ भन्दा एकात्मक छ। मैले अस्ति पनि धेरै छलफल गरेँ। न्यायपालिका के भन्दा एकात्मक हो। हाम्रोमा जुडिसियरी एकात्मक भएको हुनाले जस्तै सङ्घको प्रदेशको भन्ने छुट्टै भएन, एकात्मक छ। भाग 11मा 3 तहका अदालतको व्यवस्था यसैले गरेको छ। क्लियर भयो है। अब यिनीहरूको अन्तर सम्बन्ध हाम्रो संविधानमा कहाँ कहाँ छ भन्ने कुरा हेरौँ। अब यसको मुख्य कार्यपालिकाको प्रमुख काम के हो भन्दा कानुन कार्यान्वयन गर्ने हो भने व्यवस्थापिकाले कानुन बनाउने हो, कानुन निर्माण गर्ने र कानुनको एकदम सही ढङ्गले व्याख्या गर्ने काम चाहिँ न्यायपालिकाको। कहिलेकाहीँ चाहिँ व्यवस्थापिकाले बनाएको कानुन पनि तिमीले यस्तो कानुन बनाऊ भनेर निर्देशन दिन्छ। अनि सरकारलाई तिमी यसरी काम कानुनको कार्यान्वयन गर्दा यो कुरा ख्याल गर्नु पर गर भनेर उसलाई आदेश दिन्छ। त्यो खालको हुन्छ कानुनको व्याख्या। अनि चरित्र नेचर के हुन्छ भन्दा कार्यपालिकाको उत्तरदायी हुन्छ। कार्यपालिका जहिले पनि उत्तरदायी हुनुपर्छ। को प्रति भन्दा संसदप्रति उत्तरदायी हुन्छ र जनताप्रति। संसद भनेकै जनताको प्रतिनिधित्व हो, उत्तरदायी नेचर हुन्छ जनताप्रति, सरकार के अरे संसदप्रति, समग्र देशप्रति उत्तरदायी। उसको चाहिँ नेचर चाहिँ के हो भन्दा उत्तरदायी हो, रेस्पोन्सिबिलिटी हुनुपर्छ, रेस्पोन्सिभ हुन्छ यो। विधायिका के हुन्छ भन्दा प्रतिनिधिमूलक हुन्छ, रिप्रेजेन्टेटिभ हुन्छ, आम जनताको प्रतिनिधित्व गर्ने भन्ने मात्रै यसको हुन्छ, सक्षम गर्छ। अब मूलभूत रूपमा तपाईँलाई 5 नम्बरमा मैले आज धेरै भन्नु पर्दैन। 5 नम्बरमा कार्यपालिकाका कामहरू के के हुन् भन्यो भने बुझिने भाषामा कार्यपालिका भनेको अब अलिकति परिचय भन्दाखेरि कार्यपालिका भन्नाले मन्त्री परिषद हो अथवा कार्यकारिणी अधिकार प्रयोग गर्ने राज्यको महत्त्वपूर्ण अङ्गलाई कार्यपालिका भन्छ। यसले कार्यहरू दिए बमोजिम छन् भनेर एक लाइनको यसो परिचय दिएर लेख्दा हुन्छ। फेरि यो चाहिँ उत्तरदायी चरित्रको हुन्छ, कानुन कार्यान्वयन गर्ने संयन्त्रको रूपमा रहेको हुन्छ, समग्र मुलुकलाई अग्रगमन र उन्नयनमा बढाउनको लागि दिशानिर्देश गर्ने र कार्यकारिणी अधिकारको प्रयोग गर्दै नागरिकलाई नागरिक अधिकारको रक्षा, मानव अधिकारको संरक्षण, संवर्धन, प्रवर्धन गर्दै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने प्रमुख अङ्गको रूपमा कार्यपालिकालाई लिन्छ। यसलाई सरकार अर्थात् मन्त्री परिषदका नामले समेत चिनिन्छ भनेर अलिकति लेख्ने। यसका प्रमुख कार्यहरूभन्दा कार्यकारिणी अधिकार प्रयोग गर्नु मैले भनि नै हालेँ, कानुनको कार्यान्वयन गर्नु, त्यसै गरी कानुन र व्यवस्था कायम गर्नु भनेको मुलुकमा ल एन्ड अर्डर मेन्टेन गर्नु, सार्वजनिक शान्ति सुव्यवस्था कायम गर्नु, कानुनको परिपालना गराउनु। जस्तै हामी बाटोमा हिँड्दै गऱ्यौँ, ट्राफिकले अलिकति लाइन क्रस गर्यो भने पनि उसले समाउँछ। हो, समाउनु भनेको सरकारले कानुन र व्यवस्था कायम गराउन खोज्नु हो। अनि सार्वजनिक प्रशासन समग्र सञ्चालन गर्नु, मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्छ। तपाईँलाई चाहिँ नागरिकता बनाउन जानु पर्ला, जग्गा पास गर्न जानु पर्ला, मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने पनि कसले भन्दा यो सरकार, हामी सरकारका वारेस, सरकारको वारेसको रूपमा हामीले काम गर्ने हो। कर्मचारी भनेको सरकारको एउटा प्रतिनिधिको रूपमा उपस्थित भएर काम गर्ने हो। त्यही भएर समग्र सार्वजनिक प्रशासन सञ्चालन गर्ने काम पनि सरकारकै भित्र पर्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह गर्नु यो कार्यपालिकाको काम हो। जस्तै त्यही भएर जस्तै यो सरकारको पालामा पासपोर्ट बनाउन जाँदा लाइन बस्नु परेन, कस्तो राम्रो सिस्टम ल्याएछ, टोकन प्रणाली लागू गरो, यस्तो गरो, वान डोर पोलिसी बनाएछ। हो, यही सार्वजनिक सेवाको प्रवाहको आधारबाट सरकारको सक्षमता मापन पनि गरिन्छ। त्यसै गरी यसले अरू के काम गर्छ भन्दा बजेट निर्माण तथा बजेटको कार्यान्वयन गर्छ, वैदेशिक सम्बन्ध व्यवस्थापन अर्थात् कूटनीतिक व्यवस्थापन गर्छ। अन्य देशहरूसँग गएर चाहिँ त्यसले के गर्छ भन्दा जस्तै हामीले दौत्य सम्बन्ध अहिले 183वटा देशहरूसँग दौत्य सम्बन्ध कायम गरेको छ, सरकारले गएर दौत्य सम्बन्ध कायम गर्ने हो। अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सहभागिता जनाउँछ, जस्तै कोप 29मा सहभागिता जनाउँछ, त्यहाँ गएर कोपमा भएका कुराहरू, जलवायु परिवर्तनका कुरा, ग्लोबल विषयहरू यसले चाहिँ उ गर्छ होइन, यसले समेट्छ। ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने, आवश्यक सन्धि सम्झौताहरू गर्ने, नियमित भनेको आय दैनिक रूपमा काम गर्नुपर्ने, आकस्मिक पर्नेको भइपरि रूपमा आइपर्ने कुराहरू र विकासात्मक कार्य सञ्चालन गर्ने काम पनि कसले गर्छ भन्दा कार्यपालिकाले गर्छ साथीहरू। त्यसै गरी मुलुकमा समग्र शान्ति सुव्यवस्था कायम गर्ने र मुलुकको समृद्धि र उन्नति प्रगतिको गर्ने, सुशासन कायम गर्ने, सुदृढ संयन्त्र बनाउने, भनौँ न सामाजिक न्याय, सुशासन, विकास र समृद्धि कायम गर्ने समग्र काम कसले गर्छ भन्दा सरकारले गर्छ। लेख्न सकिन्छ, बुझ्नु भएको? पवन सर के भन्नु?
बुझिरहेको छु सर।
ल, अब व्यवस्थापिकाका कार्यहरू। व्यवस्थापिकाका कार्यहरू यसले जनताको प्रतिनिधित्व गर्छ। सबभन्दा पहिला त जनताको प्रतिनिधित्व गर्नु चाहिँ यसको मूलभूत काम हो। अनि कानुन बनाउँछ। त्यसपछि राज्य कोषमाथि नियन्त्रण गर्नु भनेको सरकारले जथाभावी मन लाग्दै खर्च गर्न नपाउने, त्यो राज्यको कोषलाई नियन्त्रण गर्ने काम गर्छ। सरकारको निगरानी गर्छ। सरकार तिमीले कति भनौँ न, हिजो तपाईँले सुन्नुभयो कि भएन, प्रचण्डले अब चाहिँ सरकारलाई कसरी भन्नुभएको थियो होइन, त्यो भनेको सरकारको निगरानी हो कि तिमी स्वेच्छाचारी हुन लाग्यौ, तिमी निरङ्कुश हुँदैछौ, त्यसको दमन नदेखाऊ, तिमीलाई चाहिँ यो च्यालेन्ज हो, चुनौती हो, खुला चुनौती हो भन्दै कसरी चाहिँ एउटा दिनुभएको थियो।
हो त्यस्तो सरकारको निगरानी कसले गर्छ? संसदले गर्छ। सरकारका नीतिहरूको स्वीकृति पनि उसले स्वीकृति प्रदान गर्छ। कार्यपालिका र न्यायपालिकाको गठनमा यसको सहयोग हुन्छ। जस्तो कार्यपालिका सरकार त यही संसदबाटै बनियो, संसदबाटै विश्वासको मत पाएर सरकार बनियो। न्यायपालिकाको गठनमा पनि सहयोग हुन्छ। कसरी हुन्छ भन्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीशहरूको संसदीय सुनवाई कसले गरिदिन्छ भन्दा यहीबाट हुन्छ, यहीबाट गर्छ। अनि बजेट लगाए अन्य सार्वजनिक खर्चको स्वीकृति अनुमोदनहरू गरिदिन्छ, सन्धि सम्झौताको अनुमोदन गर्छ। अर्को सीमित सरकारको अवधारणालाई यसले साकार पार्छ अथवा व्यवहारमा उतार्छ। सीमित सरकार भनेको लिमिटेड गभर्मेन्ट, कमजोर सरकार होइन, यो संविधानवादमा आधारित सरकार भन्न खोजेको हो। जस्तो सरकारले स्वेच्छाचारिता हुन नदिने, सरकारलाई आफ्नो कामप्रति अलि जागरुक बनाउने, त्यो खालको चाहिँ बनाउनलाई संसदले खबरदारी गर्ने कुरा, पैरवी गर्ने कुराहरू गर्छ र सीमित सरकारको अवधारणालाई साकार पार्छ। सीमित सरकारको अवधारणा भन्नाले सीमित सरकार हुनु भनेको नागरिक स्वतन्त्रता अधिक सम्पन्न हुनु हो, त्यसलाई बुझिन्छ। संविधानवादको आत्मसात हुन्छ भन्ने कुरा हो। ठिक छ। न्यायपालिकाका कार्य, न्यायपालिकाले के गर्छ भन्दाखेरि संविधान र कानुनको संरक्षण। मैले छोटा छोटा बुँदा छन्, यति बुँदाहरू चाहिँ तपाईँले एकदम इफेक्टिभ पोइन्ट छन् कि धेरै धेरै छैनन्, तर छोटा टक्क छ। अनि 5 नम्बरको लागि लगभग 8-10 वटा बुँदा भइ नै हाल्छन्। एटलिस्ट मेरो भनाइ के छ भने 5 नम्बरको क्वेसनलाई 10 वटा बुँदा चाहिँ लेख्नु भन्छु। 2-3 लाइनको ओपनिङ होइन, त्यो 2-3 लाइन गइहाल्छ यसो स्टार्टिङ गर्दा बित्तिकै। अनि 5 नम्बरको छ त्यसको बारेमा कार्यहरू लेख, विशेषता लेख भनौँ भने एटलिस्ट 10 वटा बुँदा चाहिँ लेखेको राम्रो हो। त्यहाँभन्दा बढी पनि लेख्न सकिन्छ। त्यति चाहिँ त्यो एउटा भोल्युमको हिसाबले पनि उपयुक्त मानिन्छ। यहाँ पनि मैले एटलिस्ट लगभग ठ्याक्कै 10वटा जति चाहिँ बनाएको छु। त्यसबाहेक पनि धेरै भनेको छ है, भन्दा चाहिँ ध्यान दिनु होला। जस्तै न्यायपालिकाको काम के हो भन्दाखेरि कानुनको व्याख्या हो। अर्थात् अझै राम्रो भाषामा लेख्ने मन लाग्यो भने न्यायसङ्गत कानुनको विवेकसम्मत प्रयोग गर्नु होइन, संविधान र कानुनको संरक्षण गर्नु, अब दैनन्दिनी रूपमा चाहिँ न्याय सम्पादन गर्नु, न्याय सम्पादन हो। नागरिकका हक अधिकार प्रचलन गराउँछ, मानवाधिकारको संरक्षण संवर्धन र प्रवर्धन गर्छ गराउनु, कानुनको शासन प्रवर्धन गराउनु अथवा कानुनको शासन कायम गराउनु, राज्यको न्याय प्रशासन सञ्चालन गर्ने, आवश्यक कानुनी राय सल्लाह प्रदान गर्ने, जस्तो राय सल्लाहहरू पनि न्यायपालिकाले दिन्छ। अनि मुद्दा मामिलाको कारवाही र किनारा गर्ने, न्याय सम्पादन गर्नेमै आइहाल्छ, फेरि दोहोऱ्यो भन्नु होला। न्याय सम्पादन, अब मुद्दा मामिलाको कारवाही, सुनवाई, किनारा, मानवाधिकारको संरक्षण, गैर कानुनी कार्यविरुद्ध आदेश। अब यति भनिसकेपछि जस्तै न्यायमा पहुँच कायम गर्नु, आम जनताको आवाज बुलन्द गर्नु, अर्को चाहिँ सरकार अथवा विधायिकालाई उपयुक्त कानुन निर्माणको लागि निर्देशनात्मक आदेश जारी गर्नु ऋण क्षेत्रको मार्फत, सार्वजनिक सरकारको विषयको माध्यमबाट नयाँ सिद्धान्तको विकास गरी नजिर प्रतिपादन गरी कानुनी रिक्ततालाई पुरा गर्नु, सरकारको स्वेच्छाचारिता नियन्त्रण गर्नु आदि, समग्र सुशासन कायम गराउनु, यी कुराहरू मिलिने हाल्छ। ठिक छ। अब यिनीहरूका कार्यपछि यिनीहरू बिचको अन्तर सम्बन्ध, यसलाई शक्ति पृथकीकरणको सिद्धान्त पनि भनिन्छ है। जस्तै क्वेसनै तपाईँलाई शक्ति पृथकीकरणको सिद्धान्त भन्नाले के बुझिन्छ? नेपालको वर्तमान संविधानमा शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको अभ्यास कसरी भएको पाउनुहुन्छ, चर्चा गर्नुहोस्, यो क्वेसन आउन सक्छ। अब जसरी भने पनि यसको उत्तर चाहिँ मैले यहाँ यही जाँचकै मोडलमा लेखेको छु।
यो राज्य शक्तिलाई कार्यपालिका, अब ल जस्तै शक्ति पृथकीकरण भनेको शक्ति भनेका राज्यका ती अङ्गहरू हुन्, ती शक्तिलाई पृथक गराउने, छुट्टा छुट्टै ढङ्गले काम गर्ने अवस्थालाई चाहिँ शक्ति पृथकीकरण भनिन्छ। भइदियो के भन्दा शक्ति पृथकीकरणले जस्तो यसलाई अलिकति सैद्धान्तिक रूपमा हेर्दाखेरि मन्टेस्क्यू, फ्रान्सेली दार्शनिक बारन ड्यु मन्टेस्क्यूले शक्ति पृथकीकरण सिद्धान्तको विकास गरे। भनेका राज्यका ती तीनवटा अङ्ग हुन्छन्, ती तीनवटा अङ्गहरू अलग अलग हुन्, एकले अर्कालाई हस्तक्षेप गर्न पनि पाइँदैन, एकले अर्काको काम गर्न पनि हुँदैन, एउटा व्यक्ति एकैचोटि एकभन्दा बढी अङ्गको नेतृत्व पनि गर्न हुँदैन भन्ने जस्ता अवधारणा विकास गरे
आज सकिन्न त्यो 4 दिन
मन्टेस्क्यूले। कसको आवाज आइरहेछ? सञ्जीवजी
10-15 मिनट।
के भन्दै हुनुहुन्छ? मन्टेस्क्यूले के गरेछन् भन्दाखेरि तिनवटा अङ्ग अलग अलग रूपमा डिफाइन गरे, तर व्यवहारमा कार्यान्वयन गर्दै जाँदाखेरि यिनीहरू टोटल्ली सेपरेट हुन सकेनन्। किन सकेनन् भन्दाखेरि जस्तै व्यवस्थापिकाले नै कार्यपालिकाको गठन हुँदो रहेछ, अनि कार्यपालिकाको मेम्बर व्यवस्थापिकाको मेम्बर पनि हुन्छ, अनि विश्वासको मत अविश्वासको मत प्रस्तावबाट चाहिँ सरकार हटाउने गर्ने काम पनि उसको हुन्छ। अनि जस्तै न्यायाधीश न्यायपालिका स्वतन्त्र भन्यौँ, इन्डिपेन्डेन्ट जुडिसियरी भन्यौँ, तर सरकारले न्यायपालिकाको लागि बजेटै विनियोजन गरेन अथवा चाहिँ न्यायिक जनशक्तिहरू चाहिँ उपलब्ध गराएन भने कसरी न्याय सम्पादन हुन्छ? अनि प्रधान न्यायाधीशको नियुक्ति गर्नु पर्यो अथवा न्यायाधीशको नियुक्ति गर्नु पर्यो, संसदले अनुमोदनै गर्दैन भने कसरी हुन्छ? हो, यस्तो प्रावधानको विकास हुँदै गयो, टोटल्ली सेपरेटको कुरा हुन सकेन। हामीले दाल भात तरकारी छुट्टा छुट्टै चिज हुन् भन्यौँ, तर त्यो छुट्टा छुट्टै त्यो प्रयोग गर्दा मजा हुँदैन नि, हुँदैन नि। त्यस्तै यो भनेका चिजहरू त्यस्तै हुन्, कार्यपालिका व्यवस्थापिका न्यायपालिका भनेका त्यो दाल भात तरकारी जस्तै विषय हुन्, तर यिनलाई छुट्टा छुट्टै विषय भए पनि एकले अर्कोलाई चाहिँ केही न केही रूपमा नियन्त्रण गर्छ। जस्तै तरकारी बिनाको भात स्वादिष्ट हुँदैन भने जसरी यसरी चाहिँ हामीले बुझ्नुपर्छ। हो, भन्न खोजेको त्यसले चाहिँ के भयो भन्दा अब एउटाले अर्कोलाई नियन्त्रण पनि गर्नु पर्दो रहेछ, एउटा ढङ्गले एक्लै मात्र चलेर यो सम्भव हुँदो रहेछ भन्ने भई त्यो अनुभवले बताइसकेपछि अमेरिकी संविधानविद जोन एडम्सले फेरि के भने भन्दा अब नियन्त्रण र सन्तुलन पनि हुनुपर्छ, पूर्ण रूपमा सेपरेसनको कुरा चाहिँ सम्भव हुँदैन र त्यति राम्रो पनि हुँदैन। एउटाले अर्कोलाई नियन्त्रण गरेन भने त्यो बेलगाम आफ्नो ढङ्गले मात्र हिँड्न सक्छ, त्यही भएर नियन्त्रण चाहिन्छ। नियन्त्रण र सन्तुलनको सिद्धान्त समेतलाई जोडेर एउटै के भनियो भन्दा separation of power and check and balance भनेर एउटै शब्दमा यसलाई ल्याइयो। यो शक्ति पृथकीकरणको विपरीत अवधारणा पनि होइन, यसलाई कमजोर बनाउनलाई ल्याएको अवधारणा पनि होइन, यसलाई झन् थप क्रियाशील बनाउन र व्यवस्थित ढङ्गले शासन प्रणालीलाई सञ्चालन गर्नको लागि नियन्त्रण र सन्तुलनको पनि विकास भयो। मैले अब ठ्याक्कै जाँचमा लेख्ने हिसाबले यहाँ मैले व्याख्या धेरै गर्ने कन्सेप्ट बुझाउनलाई, जाँचमा लेख्नलाई राज्य शक्तिलाई कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा विभाजन गर्नुलाई शक्तिको पृथकीकरण भनिन्छ। शक्ति पृथकीकरणको सिद्धान्तका प्रणेता भनेका अब त सुरुवातकर्ता, सुरु गर्ने दार्शनिक भने पनि हुन्छ। प्रणेता भने मैले शक्ति पृथकीकरणको सिद्धान्तका प्रणेता फ्रान्सेली दार्शनिक ब्यारन डी मन्टेस्क्यू, धेरैले मन्टेस्क्यू मात्र लेखे पनि पाइन्छ, जस्तै मन्टेस्क्यू लेख्न पनि पाइन्छ, जिन ज्याक रुसो नलेखेर रुसो मात्र भनेर भनिन्छ, तर शुद्ध नाम चाहिँ यिनको ब्यारन डी मन्टेस्क्यू हो। मन्टेस्क्यू मात्रै भने पनि पाइन्छ, नपाइने होइन। यिनलाई लिन्छ। उनको सन् 1748मा प्रकाशित the spirit of ल भन्ने पुस्तक मार्फत, कृति मार्फत यस सिद्धान्तको प्रणालीगत विकास भयो भनेको अलि सैद्धान्तिक रूपमा विकास भयो।
यसलाई समयानुकूल थप क्रियाशील बनाउन अमेरिकी संविधानविद जोन एडम्सले पनि नियन्त्रण सन्तुलनको विकास गरे, जसको मूल ध्येय यो थियो भन्दा शक्तिको स्वेच्छाचारिता नियन्त्रण गर्नु, नागरिक स्वतन्त्रताको संरक्षण गर्नु, सीमित सरकारको अवधारणालाई कार्यान्वयनमा ल्याई लोकतन्त्र संस्थागत गर्नु रहेको छ। अतः उल्लेखित तथ्यलाई व्यवहारमा उतार्न शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त नेपालको संविधानको पनि मूलभूत विशेषता बनेको छ। नेपालको संविधान अनुसार राज्यका अङ्गहरूको अन्तर्सम्बन्धलाई यसरी देखाउन सकिन्छ। छोटो पनि भयो, टक्क पनि भयो, धेरै कुरा चाहिएन, ठ्याक्कै सबै कुरा गरौँ। दार्शनिकका कुरा पनि आयो, अवधारणा पनि आयो। यति हो शक्ति पृथकीकरण भनेर यति लेख्न सकियो भने। र यो नभने पनि फेरि कार्यपालिका र व्यवस्थापिका न्यायपालिका बिचको अन्तर सम्बन्ध मात्रै भन्यो भने पनि हो, यो राज्यका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मा शक्तिलाई विभाजन गर्न शक्ति पृथकीकरण भनिन्छ। यो शक्ति पृथकीकरणको सिद्धान्तबाट विकास भएका हुन् यिनीहरू अङ्गहरू। व्यवस्थापिका बिचको अन्तर सम्बन्ध के छ त भनेर हेरौँ। कार्यपालिका र व्यवस्थापिका बिचको अन्तर सम्बन्ध हेर्ने, मैले भन्न खोजेको यी तिनटैलाई यहाँ चित्र एउटा त्रिभुज बनाएर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेर लेख्न पनि सकिन्छ। मैले यो धेरै कार्यपालिका लेखेँ, यतापट्टि व्यवस्थापिका लेखेँ, यतापट्टि न्यायपालिका लेखेँ है। यसरी यसरी बनाउनु होला। एउटा चित्र बनाएर पनि बुझाउन सकिन्छ। जस्तै कार्यपालिका यस्तो, त्यसपछि यता पनि एरो तानिदिनुहोस्, यहाँ बाङ्गो राम्रो भइराखेन है चित्र चाहिँ। व्यवस्थापिका यसले अर्कोलाई, यसले अर्कोलाई यसरी पनि यसरी गर्छ भनेर भन्न सकिन्छ। अर्को तपाईँलाई अझै चित्रबाट पनि देखाउन सकिन्छ। यो कार्यपालिका यिनीहरूको बिचको अन्तर सम्बन्धलाई देखाएको चित्रबाट थप प्रष्ट हुन सकिन्छ भनेर चित्र पनि बनाइदिने कि कहिलेकाहीँ। अर्को चित्र बनाउन मन लाग्यो भने कार्यपालिका होइन, व्यवस्थापिका र यो भेन डायग्राम के न्यायपालिका यसरी पनि बनाउन सकिन्छ। छुट्टा छुट्टै अङ्ग हुन् त्यहाँ, यिनीहरू पूर्ण रूपमा सेपरेट सेपरेट अङ्ग हुन्, तर कामको हिसाबले चाहिँ यिनीहरू एकअर्कामा जोडिन्छन् जोडिन्छन् भन्न खोजेको हो यसको अर्थ। ल, जसरी बने पनि गर्न सकिन्छ। अब यो कार्यपालिका र व्यवस्थापिका बिचको अन्तर सम्बन्ध कस्तो हुन्छ भनेर हेऱ्यौँ भने नि, कार्यपालिका र व्यवस्थापिकालाई मात्र हेर्दाखेरि जस्तो यी दुवै राजनीतिक पदाधिकारीबाट सञ्चालित हुन्छन्। केबाट सञ्चालित हुन्छन् त? दुईटै राजनीतिक व्यक्ति हुन् नि यिनीहरू। जस्तै केपी ओली झापाबाट निर्वाचित सांसद थिए र अहिले प्रधानमन्त्री भए हो। विष्णु पौडेल बुटोल रूपन्देहीबाट निर्वाचित सांसद हुन्, सांसद भएर तिनी सरकारमा गए भनेको यी दुईटै राजनीतिक पद हुन् भन्न खोजेको। अब व्यवस्थापिकाबाट विश्वासको मत लिएर
सर, यो कार्यपालिका भन्नाले यो मन्त्री परिषदलाई चाहिँ जनाउँछ।
ठ्याक्कै त्यही हो, हामीले बुझ्ने कार्यपालिका भनेकै सरकार हो, त्यही मन्त्री परिषद हो जसले कार्यकारिणी अधिकार प्रयोग गर्न पाउँछ। त्यही भएर कार्यपालिका भने नि सरकार भनेकै कार्यपालिका हो कि हामीले अरू धेरै बुझ्नै पर्दैन। व्यवस्थापिका भनेको संसद हो, न्यायपालिका भनेको अदालत हो। फन्डामेन्टल त्यसको टाइटल भन्दा बित्तिकै हामीले अदालत भन्ने ठ्याक्कै फिगर आउँछ नि। संसद भनेपछि ओहो सांसद, संविधान सभा, यो बानेश्वरको संसद भवन एउटा फिगर आउँछ कि। सरकार भनेको ए मन्त्रीहरू थियो, मन्त्री अहिले स्वास्थ्य मन्त्री थियो पौडेल, अब अर्थमन्त्री पौडेल, अब त्यो ओली, त्यो ऊ, त्यो ठ्याक्क हामीलाई बिम्ब आउँछ नि। हो त्यो चाहिँ सरकार, कार्यपालिका भनेकै तिनीहरू हुन्। त्यही भएर यिनीहरू बिचको अन्तर सम्बन्ध कस्तो छ भन्दा अब व्यवस्थापिकाबाट दुईटै राजनीतिक पद हुन्। व्यवस्थापिकाबाट विश्वासको मत लिएर मात्र सरकारले कार्यपालिकाले निरन्तरता पाउँछ। विश्वासको मत आएन भने कार्यपालिका अब रहँदैन। अविश्वासको प्रस्तावद्वारा सरकार परिवर्तन हुन्छ। जस्तै विश्वास गरेका, जस्तै अब भनौँ न, अब अहिले केपी ओलीको उसलाई चाहिँ मिलेर के अरे काङ्ग्रेसले विश्वासको मत दिएर त्यो सरकार बनिरहेको छ। अब त्यो सरकारले के अरे काङ्ग्रेसले विश्वासको मत फिर्ता लियो भने त्यो अल्पमतमा हुन्छ, त्यहाँ सरकार परिवर्तन हुन्छ। अविश्वासको प्रस्तावबाट सरकार परिवर्तन हुन्छ। राष्ट्र प्रमुखको चयन तथा महाभियोगबाट राष्ट्रपतिलाई हटाउन सक्ने अधिकार व्यवस्थापिकामा हुन्छ। राष्ट्रपति चुन्ने अधिकार पनि व्यवस्थापिकामा छ र महाभियोग लाएर हटाउन पनि सक्छ। सरकारका नीति तथा कार्यक्रम, बजेट, सन्धि सम्झौता अध्यादेशहरू व्यवस्थापिकाबाट अनुमोदन गर्नुपर्छ। व्यवस्थापिकाले सरकारका काम
सर, यहाँ राष्ट्रपतिलाई को भित्र मान्ने सर?
कार्यपालिकाकै मानिन्छ, हेड अफ the state कार्यपालिकाको माथिल्लो सर्वोच्च मानिन्छ।
ए ए हस्।
अविश्वासको प्रस्तावबाट चाहिँ के हुन्छ भन्दा यिनीहरू अट्छन्। त्यो यिनीहरू अब सरकारका नीति कार्यक्रमहरू व्यवस्थापिकाबाट अनुमोदन हुनुपर्छ। जस्तै अस्ति सरकारले यतिवटा चारवटा पाँचवटा अध्यादेश बनायो भनौँ, अब त्यो दुई तिहाई बहुमत व्यवस्थापिकाबाट अनुमोदन हुनलाई त्यो बहुमत नपुगेर, किन व्यवस्थापिका पनि फेरि दुइटै सदनबाट पास हुनुपर्ने रहेछ यो अध्यादेशको कुरा। अब त्यो प्रतिनिधि सभामा त काङ्ग्रेस र एमाले मिलेर बन्यो, तर राष्ट्रिय सभामा मेजोरिटी नपुगेका हुनाले अब एउटा जसपाको विश्वास लिन पाए बन्छ भनेर त्यो हिजो चाहिँ पेस हुनुपर्ने अध्यादेश पेसै हुन सकेन, उसले अझै बार्गेनिङ गरिरहेछ।
हस्। जसपाले मन्त्रालय धेरै मागेको छ अरे नि त सर।
हो त्यही त हो, उसँग अब नेगोसिएसन बार्गेनिङ मिलिरहेको छैन। तिम्रो अध्यादेश मैले के पारित गर्दिनँ अथवा मैले स्वीकृति दिन्न, मलाई कि यो मन्त्रालय दिऊ, नत्र भने दिन्छौ भने म गरिदिन्छु भनिरहेछ। हो के कारणले भन्दाखेरि त्यहाँ नपुगेर हो। त्यही भएर यो विधायिकाले व्यवस्थापिकाले यदि अनुमोदन गर्नुपर्ने थिएन भने नि अहिले अध्यादेश यो अनुमोदन गर्ने सिस्टम हुन्थेन भने त्यो जसपालाई मनाउनै जान्थेनन्, किनकि एमाले र काङ्ग्रेसबाट प्रतिनिधि सभामा बहुमत पुगेको छ, तर यो अध्यादेशको कुरा राष्ट्रिय सभाबाट पनि अनुमोदन हुनुपर्ने हो। त्यही भएर हिजो पढ्दाखेरि तपाईँले के यो किन राखेको होला, यो के हो के हुन्छ भन्ने कुरा आएको थियो नि। यदि यो हुन्थेन भने त्यसमा यो पारित गरिहाल्थे, अझै चेक भयो नि त त्यहाँबाट, त्यही भएर सबैको मेजोरिटीबाट आउने भयो। अनि व्यवस्थापिकाले सरकारका काम कारबाहीको नियमित निगरानी गर्छ। यति सबै कुरा मैले यहाँ भन्न खोजेको कुरा व्यवस्थापिकाले कार्यपालिकालाई कसरी नियन्त्रण गर्छ गर्दो रहेछ भन्ने कुरा मैले यहाँ देखाएँ। स्पष्ट बुझ्नु भएन भने भन्नुहोस् है। व्यवस्थापिकाले कार्यपालिकालाई, मैले यसका छवटा बुँदा बन्थे, छवटालाई मैले तिनवटामा मर्ज गरेर बनाएँ। जस्तो कार्यपालिका, यो चाहिँ कार्यपालिका र व्यवस्थापिकालाई, व्यवस्थापिकाले कार्यपालिकालाई, यसैबाट दुईवटा बन्छन् कि दुईवटालाई मैले दुईवटा बुलेटमा बनाएको छु। यो पहिलो बुलेट मैले अहिले लगाएको के हो भन्नुहुन्छ भने व्यवस्थापिकाले कार्यपालिकालाई लगाएको एउटा नियन्त्रणको कुरा हो यो गरेको। त्यस्तै गरी व्यवस्थापिकाको अधिवेशन आह्वान, अब फेरि के हुन्छ भन्दा कार्यपालिका व्यवस्थापिकाको अधिवेशन आह्वान र अन्त्य फेरि कार्यपालिकाको सिफारिसमा गरिन्छ। ल संसद बोलाएन, संसद भएन भनेर बाहिर आवाज बोलिरहेको थियो नि प्रतिपक्षहरू, त्यो किन रोकिएको थियो भन्दा सरकारले बोलाएका थिएन। हो सरकारले बोलाउने यो व्यवस्थापिकाको संसद। हेर्नु न कस्तो क्रस छ कि चेक एन्ड ब्यालेन्स। संसद छुट्टै अङ्ग हो, तर संसद मन लाग्यो भनेर बस्छु भन्न पाइएन। कसले बोलाउने? सरकारले बोलाउनु पर्यो। सीमित अवधिका लागि निश्चित भनेको केही समयका लागि भनेको एउटा 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ, 60 दिनपछि भनेको छ नि। हो त्यो 60 दिनसम्मको लागि एउटा विधायकी अधिकार पनि प्रयोग गरेर सरकारले अध्यादेश बनाउँछ। अध्यादेश भनेको त ऐन सरह हुन्छ नि त, अध्यादेश भनेकै ऐन हो। ऐन कसले बनाउँछ? व्यवस्थापिकाले बनाउँछ। तर त्यो ऐन बनाउने काम पनि यो केही समयको लागि कसले गराउन सक्छ भन्दा सरकारले ऐन सरहको अधिकार प्रयोग गर्ने त्यो अध्यादेश पनि बनाउन सक्छ। त्यसै सरकारी विधेयक प्रस्तुत गर्ने लगायतका कामहरूले कार्यपालिका र व्यवस्थापिका एक आपसमा अन्तर सम्बन्धित पनि छन् भनेर मैले यति भने। कार्यपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध बुझ्नु भन्दिनँ। यो क्वेसन त लगभग पटक पटक सोधेको, शाखा अधिकृतमा सोधिरहेको यति धेरै इम्पोर्टेन्ट क्वेसन हो नि यो। तपाईँहरूको जाँचमा पनि मलाई लाग्छ संविधानबाट सोध्ने क्वेसनै यही हो। यो घोकेर राखेको
लेख्ने तरिका त्यसरी पोइन्ट वाइजै गरिदिने कि अलिकति प्याराग्राफ लेखे टाइपले?
मैले लेखाएको छु नि यो फर्मेट, यही फर्मेट गरे हुन्छ।
मतलब तिनटैको एकैचोटि देखाउनु नखोजेर यसरी इन्डिभिजुअल्ली दुईटा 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 गरेरै गर्ने हो सर?
तिनटाको एकैचोटि त होइन, अझ मैले यसलाई त अझ छोटो गरेको नि। यसलाई कसरी गर्न सकिन्छ भने गर्नुपर्ने तपाईँहरूलाई पनि सजिलो हो नि भनेर, जस्तै कार्यपालिका र यहाँ कार्यपालिका र व्यवस्थापिका भन्ने एउटा, अथवा कार्यपालिकाले व्यवस्थापिकालाई, यहाँ क्वेसन के आउन सक्छ भने नि अन्तर सम्बन्ध मात्रै भन्ने भएन, जस्तै कसरी एकले अर्कालाई नियन्त्रण र सन्तुलन गरेको हुन्छ प्रश्न पार्नुहोस् भन्ने क्वेसन पनि बन्न सक्छ। जस्तै कार्यपालिकाले व्यवस्थापिकालाई कसरी नियन्त्रण गर्छ, र व्यवस्थापिकाले कार्यपालिकाले कसरी नियन्त्रण गर्छ भने दुईटा बुँदा यसैको बन्छन् कि एउटा यो कार्यपालिकाले व्यवस्थापिकालाई र व्यवस्थापिकाले कार्यपालिकालाई अर्को बन्छ। त्यही भएर मैले यसका के हुने भन्थ्यो भने यो एउटा बन्छ कार्यपालिका के हो, व्यवस्थापिकाले कार्यपालिकालाई गरेको नियन्त्रण हो। कसरी नियन्त्रण गर्छ भन्दा एउटा विश्वासको मतबाट, अविश्वासको मत प्रस्तावबाट, महाभियोगबाट होइन, कार्यपालिकालाई व्यवस्थापिकाले नियन्त्रण गर्छ। अब व्यवस्थापिकालाई कार्यपालिकाले कसरी नियन्त्रण गर्छ भन्दा त्यो व्यवस्थापिकाको अधिवेशन बोलाउने नै उसको हातमा हुन्छ, नबोलाइदिन पनि सक्छ नि त हो। अनि केही निश्चित अवधिका लागि उसको अधिकार प्रयोग गरेर, व्यवस्थापिकीय अधिकार प्रयोग गरेर अध्यादेश पनि बनाउन सक्दो रहेछ। आखिर व्यवस्थापिका नभए पनि त उसको काम पनि उसले गरिदिने भयो, कन्ट्रोल गर्यो नि त। अनि सरकारी विधेयक प्रस्तुत गर्ने भनेको सरकारी जस्तो विधेयक भनेको कुनै पनि कानुनका सरकारी विधेयक र गैर सरकारी विधेयक हुन्छ। सरकारी विधेयक भनेको मन्त्रीले पेश गर्ने सरकारी विधेयक भनिन्छ। अनि अर्थ विधेयक, सुरक्षासँग सम्बन्धित विधेयक पनि सरकारी विधेयकको रूपमा हुन्छ र अन्य जोसुकै सांसदले पनि पेश गर्नेलाई चाहिँ गैर सरकारी विधेयक भनिन्छ। सरकारी विधेयक प्रस्तुत गर्ने लगायतका कामहरूले के गरेको छ भन्दाखेरि कार्यपालिकाले व्यवस्थापिकालाई नियन्त्रण गरेको छ। हो, क्वेसन कसरी आउँछ भन्ने कुरा हो। अब अर्को जस्तै अब कार्यपालिका र न्यायपालिका बिचको अन्तर सम्बन्ध के छ त भन्दाखेरि कार्यपालिका र न्यायपालिका प्रधानमन्त्रीको अध्यक्षतामा रहेको संवैधानिक परिषदले प्रधान न्यायाधीशको लागि सिफारिस गर्छ नियुक्तिको लागि। हेर्नुहोस् है, प्रधान न्यायाधीश अध्यक्ष हुन्छ। एउटा संवैधानिक परिषद भन्ने छ 293 जस्तो लाग्छ संविधानको, 284 हो कि के हो, एकछिन है। संवैधानिक परिषद 284मा त्यहाँ के छ भन्दा प्रधानमन्त्री अध्यक्ष छ संवैधानिक परिषदमा हो। प्रधानमन्त्री अब प्रधान न्यायाधीशको नियुक्ति गर्ने होइन, यसले काम के के गर्छ भन्दाखेरि निकायका प्रमुख वा पदाधिकारीको, जस्तै संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति गर्ने होइन, प्रधान न्यायाधीशको नियुक्ति गर्ने काम कसले गर्छ भन्दा यो संवैधानिक परिषदले गर्छ। त्यसको परिषदको अध्यक्ष नै प्रधानमन्त्री भएपछि अब कसरी फेयर होला हेर्नुहोस् त। न्यायालय पनि कन्ट्रोलमा आयो नि त यसको एक किसिमले भन्ने नि हो। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको संवैधानिक परिषदले प्रधान न्यायाधीशको लागि नियुक्ति गर्छ। न्याय परिषद र न्याय सेवा आयोगमा कार्यपालिकाका दुई दुईजना प्रतिनिधि हुन्छन्। जस्तो कार्यपालिकाका भनेको न्याय मन्त्री, न्याय के अरे कानुन मन्त्री के हुन्छ भन्दा न्याय परिषदमा र न्याय सेवा आयोगमा के हुन्छन् भन्दा दुईजना मान्छे चाहिँ सरकारका हुन्छन्, अर्थात् चाहिँ कार्यपालिकाका प्रतिनिधि हुन्छन्। एउटा चाहिँ कानुन मन्त्री हो, अर्को चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद हुन्छ न्याय परिषदमा। त्यो भनेको के भयो भन्दाखेरि एकदमै राजनीतिक व्यक्ति हुन्छ, कार्यपालिकाकै फेभरको मान्छे हुन्छ। अब उता गएर चाहिँ तपाईँको के भन्दा यो न्याय सेवा आयोगमा कानुन मन्त्री हुन्छ, त्यसपछि यो महान्यायाधिवक्ता हुन्छ। महान्यायाधिवक्ता पनि कार्यपालिकाकै मेम्बरहरूको रूपमा रहेको हुन्छ, सरकारको कानुनी सल्लाहकारको रूपमा रहेको हुन्छ। हो, त्यस कारणले न्याय परिषद र न्याय सेवा आयोग विशुद्ध न्यायिक काम गर्ने निकाय हुन्, तर पनि त्यसमा पनि कार्यपालिकाको प्रतिनिधित्व हुँदो रहेछ। हो, कसरी सम्बन्ध भयो त भन्दा यसरी अन्तर सम्बन्ध भयो। कसरी नियन्त्रण गर्यो त भन्दा कार्यपालिकाले न्यायपालिकालाई यही भएर नियन्त्रण गर्यो। न्यायपालिकालाई पर्ने आवश्यक स्रोत साधन जनशक्ति कसले दिन्छ? बजेट मार्फत। जस्तै सर्वोच्च अदालतलाई यति बजेट विनियोजन गरिएको छ भनेर भन्छ नि भाषण गर्दा, बजेट भाषण हो, त्यो कसले दिन्छ भन्दा सरकारले दिन्छ न्यायपालिकालाई आवश्यक पर्ने बजेट। अनि भएका सजायलाई कार्यपालिकाको सिफारिसमा राष्ट्रपतिले माफी मुल्तवी गर्न सक्छ। हेर्नुहोस्, न्यायपालिकाले कत्रो समय लाएर कति अनुसन्धानका प्रमाण बुझेर मान्छेलाई यति वर्ष कैद भनेर हालेको हुन्छ।
त्यसपछि एउटा लोकतन्त्रको नाममा, राष्ट्रिय दिवसको नाममा उसले चाहिँ राष्ट्रपति एउटा आम माफी, सजाय मुक्तिका घोषणा गरिदिन्छ। जस्तै रिगलको केस होला, रेशम चौधरीका केसहरू होला नि, तपाईँले सुनेकै।
रेशम चौधरी।
त्यस कारणले चाहिँ हो यो के रहेछ भन्दा टोटल्ली सेपरेट हुन सक्ने रहेछन् नि, एउटाले अर्कोलाई इन्फ्लुएन्स छ नै भन्ने मैले देखाइरहेको छु, बुझ्नुभयो नि। यो यही हो कि इम्पोर्टेन्टै क्वेसन हो, त्यही भएर मैले एकदम टाइम दिएर भनेको छु, नभन्नु होला। अब यो कसले भयो भन्दा यो कार्यपालिकाले न्यायपालिकालाई कसरी नियन्त्रण गर्छ भन्ने कुरा चाहिँ मैले यहाँ देखाएँ। अब न्यायपालिकाले फेरि कार्यपालिकालाई कसरी गर्छ त नियन्त्रण भन्ने कुरा यो बुँदामा छ। तपाईँहरूलाई छुट्टै छुट्टै बनाएर लेखे पनि हुन्छ, तर मैले चाहिँ धेरै रिसर्च गरेर लेख्दाखेरि यो नै तपाईँलाई सजिलो, यो तरिकाले टक्क टक्क छ। यो कार्यपालिकाले गरेका काम कारबाहीको हजुर
यो एउटा अचम्म लाग्ने कुरा चाहिँ सर, जस्तै सर्वोच्च अदालत तिनवटा अदालतले दोषी ठहर गरेकोलाई नि राष्ट्रपतिले आम माफी दिन मिल्यो होइन सर?
हो, त्यही हो दिया छ, तर यसको
अब फेरि जस्तै राष्ट्रपतिले आम माफी दिएको कुरालाई पनि न्यायपालिकाले केही अवरोध गर्न त्यस्तो फेरि मिल्छ मिल्दैन, फेरि त्यसरी मिलेन, यो गलत भयो भन्नु।
भएको छ नि, जस्तै त्यो रिगलको केसमा होला होइन, त्यो भइसकेपछि यत्रो गरेर भएको छ, एकदम गम्भीर खालको मानवाधिकार उल्लङ्घन हुने काममा इन्भल्भ भएकोलाई गर्न नपर्ने भनेर फेरि त्यसको विषयमा प्रश्न उठेपछि फेरि त्यो न्यायालयमा छुट्टै फेरि उसको विरुद्धमा रिटहरू परेर त्यसको बारेमा व्याख्या भएको अवस्था छ। त्यो गर्नै नमिल्ने भन्नाले राष्ट्रपतिले गरे
सर कस्तो यो लुप जस्तो भयो जस्तो लाग्छ क्या सर मलाई कहिलेकाहीँ, त्यो ठ्याक्कै सर्वोच्च यही यो चाहिँ अन्तिम हो भन्ने नै छैन, घुमिरहने जस्तो, उसले गरेको फेरि यता अर्कोले रोक्दिन, अर्कोले गरेको अर्कोले फेरि गर्न मिल्ने, कतै न कतै लुप जस्तो।
हो के यही हो चेक एन्ड ब्यालेन्स भनेकै यही हो, टोटल्ली ऊ भन्ने छैन भन्ने कुरा हो। त्यही भएर त्यो चाहिँ कहिलेकाहीँ संवैधानिक प्रश्न, गम्भीर संवैधानिक सङ्कट उत्पन्न भयो, त्यो संविधान यत्रो समय लाएर गरेको यो चाहिँ भएन भनेर अब त्यही भएर सरकारको आलोचना हुने, त्यसपछि अब यसलाई चाहिँ यस्तो काममा चाहिँ यो अलिकति फेरि म्यान्डेट घट्ने कुराहरूदेखि लिएर हुन्छ। अब अदालतले गरेका कामहरू हत्तपत्त निर्णय उल्टाउन चाहिँ अरू कार्यपालिकाले सक्दैन। राष्ट्रपतिले चाहिँ अब त्यो राजनीतिक इन्फ्लुएन्समा अब राष्ट्रपति त बिचरा एउटा सेरेमोनियल हुन्छ, त्यो मन्त्री परिषदले चाहिँ सिफारिस लाने हो, त्यो सिफारिसमा राष्ट्रपतिले माफी मुल्तवी गरिदिने हो अथवा घटाइदिने हो उसले भने बमोजिम। अप्ठ्यारो छ यो, त्यही भएर त चेक एन्ड ब्यालेन्स भइरहेको हुन्छ नि, बाध्यता छ कि अब उसले नमान्नु भने राष्ट्रपति उसैले बनाएको छ, उसले ल्याएको नमान्नु भने, मान्नु भने यो ठिक छैन भन्ने थाहा हुँदा हुँदै पनि गाह्रो छ कि त्यो विषय।
त्यही त, स्वतन्त्र भन्ने पनि कुनै पनि अङ्ग त्यो प्रोपर स्वतन्त्र चाहिँ छैनन् होइन सर, त्यही त हो नि।
त्यो त राजनीति यही हो देखाउन खोजेकै यही हो। सेपरेसन अफ पावरको कुरा मन्टेस्क्यूले गरे, तर यो पूर्णतया सेपरेट गर्न पनि सकिँदो रहेछ र सम्भव पनि छैन। अझ हाम्रो जस्तो यो संसदीय व्यवस्थामा त सेपरेसन अफ पावरको कुरा एकदमै न्यून मात्रै प्रयोग हुन्छ भनिन्छ, तर यही कुरा फेरि तपाईँको राष्ट्रपतीय व्यवस्था हेर्नुभयो, अमेरिकामा हेर्नुभयो भने फेरि सेपरेसन अफ पावर अलिक छुट्टै हुन्छ। त्यो संसद भने जस्तै मन्त्रीहरू उसले सिधै ट्रम्पले आफ्नो मन्त्री मण्डल विस्तार गरेको हुन्छ, त्यो मन्त्री हुनलाई पार्लियामेन्टको मेम्बर भइराख्नु पर्दैन, व्यवस्थापिकाको मेम्बर भइराख्नु पर्दैन। त्यो भइसकेपछि सेपरेट ढङ्गले व्यवस्थापिकाले आफ्नो फङ्सन आफ्नो काम गर्न पायो, कार्यपालिकाले आफ्नो ढङ्गले काम गर्न पायो। त्यो राष्ट्रपतीय व्यवस्थामा चाहिँ अध्यक्षात्मक मोडलमा तुलनात्मक रूपले सेपरेसन अफ पावर चाहिँ बढी हुन्छ, संसदीयमा त धेरै कम हुन्छ, फेरि हल्का मात्रै हुन्छ सेपरेट भन्ने, धेरै ठाउँ चेक एन्ड ब्यालेन्सै हुन्छ। कार्यपालिकाले गरेका कामहरू के हुन्छन् भन्दा फेरि अब के हुन्छ भन्दा कार्यपालिकाले गरेका काम पनि फेरि न्यायपालिकाले वैधानिकता परीक्षण गर्छ। तिमीले गरेको कानुन सम्मत छैन है सरकार, तिमीले गर्यौ यो ठिक गरेनौ भनिदिन्छ उसले। र जस्तै केपी शर्मा ओलीका पालामा भएको संसद विघटनलाई
संसद विघटनलाई उल्ट्याइदिएको पनि एउटा इक्जाम्पल भयो सर।
केपी शर्मा ओलीले गरेको संसद विघटनलाई न्यायपालिकाले उल्टाइदियो।
हो।
यही हो। संविधान र कानुन बमोजिम कार्य सम्पादन गर्न निर्देशन पनि दिन सक्छ। तिमी संविधान अनुकूल भएन, यो संविधानको यो मर्म होइन, त्यो संविधान र कानुन बमोजिम गर है, तिमीले स्वेच्छाचारी बन्न पाउँदैनौ भनेर सरकारले भनिदिन्छ न्यायपालिकाले। न्यायपालिकाले जारी गरेका आदेश कार्यान्वयन गर्नु कार्यपालिकाको कर्तव्य हुन्छ। त्यसकारण न्यायपालिकाले पनि कार्यपालिकालाई फेरि यसरी नियन्त्रण गर्दो रहेछ।
बुझ्नुभयो नि मैले एकदम टाइम
टुकुचा खन्ने काममा रोकेको पनि त्यसलाई पनि कार्यपालिकाले कन्ट्रोल गरेको भन्न मिल्यो होइन?
कस्तो अरे सर,
त्यो टुकुचा खन्ने बेलामा बालेनलाई न्यायपालिकाले रोकेको थियो नि, त्यो पनि त्यसलाई नि भन्न मिल्यो नि होइन?
फेरि भन्नु त? ए अँ, के गर्ने बेला रोकेको थियो भन्नु, साउन्ड काट्यो, बालेनलाई रोकेको थियो, के को विषय भन्नुभयो?
त्यो टुकुचा खन्ने बेलामा धेरै घरहरू भत्किने भए बसिसकेको छ भनेर।
टुकुचा, ए टुकुचा, टुकुचाको टुकुचा खन्ने बेला हो यो भनेको थियो, तिमीले गर्न खोजेको हो भने यसमा पनि रोकेको थियो, हो त्यही हो। त्यो बालेन पनि एउटा सरकार हो होइन, त्यो कार्यपालिका हो नि त बालेनको त, त्यो स्थानीय कार्यपालिका हो त्यो हो।
हजुर।
त्यसले गर्न लागेको कुरा चाहिँ अब पहिला आखिर त्यहाँका जनताले त लाल पूर्जा लिएर पहिलाको व्यवस्था अनुसार त्यहाँ घर खरिद गरे, त्यो अब अहिले एउटा स्मुथली गइरहेको उस चिजमा पुरानै खोज्न थाल्दा पनि त्यसले चाहिँ गम्भीर सङ्कट ल्याउँछ कि भनेर त्यो उत्खनन गर्न रोक लगाएको थियो, त्यो त्यही हो, त्यो पनि उदाहरण हो।
हजुर सर।
ल भनेपछि हामीले दुईटा कुरा हेऱ्यौँ, कार्यपालिका र व्यवस्थापिका हेऱ्यौँ, कार्यपालिका र न्यायपालिका हेऱ्यौँ। अब व्यवस्थापिका र न्यायपालिकाको सम्बन्ध हेरौँ। यति कुरा बुझेपछि यो पनि सजिलो छ। व्यवस्थापिका र न्यायपालिका, जस्तो प्रधान न्यायाधीश न्यायपालिकाको, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यको संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाई भनेको संसदबाट यो ठिक छ, ओके छ ल नभनेसम्म सरकारले अब चाहिँ भनौँ न संवैधानिक परिषदबाट सिफारिस भयो तर संसदीय सुनवाईमा यो ठिक छैन भन्यो भने चाहिँ संसदीय सुनवाईमा पनि विभिन्न प्रश्नहरू गरिन्छ, सोधिन्छ होइन, तिमी किन कसो भन्ने कुरा गरिन्छ। त्यसबाट पनि पारित भएपछि बल्ल त्यो चाहिँ ओके हुन्छ। भनेको यिनीहरूको विषयमा चाहिँ संसदीय सुनवाई हुन्छ। राजदूतको नियुक्तिको विषय पनि हुन्छ। राजदूत नियुक्तिको त कार्यपालिकाले गर्ने हो, त्यही भएर यसमा जोड्नु परेन। सर्वोच्च अदालतले आफ्नो कार्य सम्पादनको वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत संसदमा प्रस्तुत गर्नुपर्छ। वार्षिक प्रतिवेदन को माथि भन्दा हजुरको राष्ट्रपति मार्फत संसदमा प्रस्तुत गर्नुपर्छ भनेपछि आखिर अन्तिममा जाने कहाँ रहेछ? संसदमा रहेछ सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन पनि। अनि पदीय मर्यादा विपरीत कार्य सम्पादन गरेमा महाभियोग लाग्न सक्छ। यिनीहरूले
कहाँ थियो होइन सर, कसलाई हो योभन्दा अघिल्लो प्रधान न्यायाधीश कसलाई हो? के पो थियो नाम?
चोलेन्द्र शमशेर जबरा
ए चोलेन्द्र शमशेर, अँ।
हो, चोलेन्द्र शमशेर हुनुहुन्थ्यो, उहाँ चाहिँ पदमा हुँदै महाभियोगको प्रस्ताव महाभियोगबाट पारित हुने बेलासम्म, रिटायर हुने बेलामा त्यो यही त हो विडम्बना, विलम्ब हाम्रोमा। अब
ए त्यो महाअभियोगको प्रस्ताव पारित चाहिँ भएको थिएन, कार्यकाल सकिएर नि त्यस्तो हो सर?
प्रस्ताव दर्ता भएर त्यो संसदमा प्रस्ताव उठेपछि पद निलम्बन हुन्छ। पहिला महाभियोग लगाउनै पर्दैन, पारित हुनु पर्दैन। महाभियोगको विषय उठान भइसकेपछि पद स्वतः निलम्बनमा हुन्छ कि।
त्यो त हो कि सर, तर पछि त्यो पारित हुन त दुई तिहाई चाहियो, त्यो भएन भने त फेरि ऊ दोषी त मतलब।
हो, त्यो दुई तिहाई हुनलाई धेरै समय लाग्यो, समयमा बस्दैन। अनि सायद जस एक महिना अगाडि हो जस उनी पदमा बहाल हुने अवस्था थिएन कि उनीहरूले निर्णय गर्ने बेलासम्म धेरै डिल गरेका थिए।
ए।
अनि अर्को कुरा चाहिँ उहाँलाई मात्र होइन, सुशीला प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पनि महाभियोग लागेको थियो कङ्ग्रेस सरकारको पालामा।
ए अँ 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 हो। हो। सुशीला कार्कीलाई नै हो। अँ।
त्यो हुन्छ हो। पदीय मर्यादा विपरीत कार्य सम्पादन गरेमा महाभियोग लाग्न सक्छ यिनीहरूले, न्यायपालिकाकाहरूले। व्यवस्थापिकाले निर्माण गरिदिएका कानुनको अधीनमा रही न्यायपालिकाले न्याय सम्पादन गर्नुपर्छ है। न्याय भनेको एकदम न्यायपालिका न्याय निरूपण गर्दा पनि व्यवस्थापिकाले बनाएका कानुन बमोजिम सञ्चालित हुनुपर्छ। व्यवस्थापिकाले बनाएको कानुन संविधानसँग बाजिएको भन्ने प्रश्न उठेमा त्यसको संवैधानिकता परीक्षण गर्ने, न्यायिक पुनरावलोकन गर्ने काम न्यायालयले गर्छ। कहिलेकाहीँ संविधानसँगै बाजिने गरी कुनै कानुन बन्यो भन्ने त्यस्तो आयो भने त्यो न्यायालयले गर्छ। साथै उपयुक्त कानुन निर्माण गर्न व्यवस्थापिकालाई निर्देशन सुझाव समेत दिने गर्छ। अदालतमा विचाराधीन वा न्यायिक फैसलाको सन्दर्भमा संसदको कुनै पनि सदनमा बहस, पैरवी, टीका टिप्पणी गर्न पाइँदैन। त्यो अदालतमा विचाराधीन विषय छ, म यसमा अहिले बोल्दिनँ भन्छन् नि, हो त्यही हो यो कुरा चाहिँ। यो विषयमा बोल्न पनि पाइँदैन, गर्न पाइँदैन। त्यही भएर यो व्यवस्थापिका र यिनीहरू बिचको यस्तै खालको सम्बन्ध रहेको हुन्छ। मैले यसरी अब समाप्त गर्छु। यसरी उल्लेखित राज्यका अङ्गहरूबीच एकाअर्कामा अन्तर्सम्बन्धित छन्।
र आवश्यकता अनुसार एकले अर्कोलाई नियन्त्रण पनि गर्दछन्। नेपालको संविधानले नेपालको परिवेश अनुरूप सुधारिएको संसदीय शासन पद्धति अङ्गीकार गरेको छ। सोही अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच अन्तर्सम्बन्धको व्यवस्था पनि गरेको छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तको मर्म बमोजिम अनुसरण गर्न यी तिनै पक्ष सचेततापूर्वक आपसी समझदारीका साथ अघि बढ्नु पर्ने आवश्यकता छ। भनेको तिनटै अङ्गहरूको सन्तुलन मिलाएर अगाडि बढ्नुपर्छ। यसको लागि इमान्दारिता, नैतिकता, व्यावसायिकता खाँचो छ। यसरी हामीले जोड्न सक्छौँ। मैले अब यो कार्यपालिका, अब यो मैले यति लामो यति डिटेलमा भने नि तपाईँहरूलाई त मैले लाग्छ यो संविधानका क्वेसनहरू आउने सम्भावितलाई मैले धेरै टाइम दिएर भनेको छु। अब बुझ्नुहुन्छ, मैले यहाँ यत्रो व्याख्या गरेँ। यो चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन हो। यति लेख्दाखेरि तपाईँको कपीमा भोल्युम पनि हिसाबले लगभग लगभग 2 पेज हुन्छ। 2 पेजमा 2-2.5 पेज भनेको राम्रो हुन्छ, ट्याक्क ट्याक्क धेरै छैन। अहिले कार्यहरू त मैले भनि नै हालेँ, कार्यपालिकाको मूलभूत कार्य, व्यवस्थापिकाको मूलभूत कार्य माथि नै भन्यो। अब अर्को क्वेसन के भन्दा संवैधानिक अङ्ग निकाय वा यस भन्नाले के बुझिन्छ, यसको आवश्यकता नेपालको संविधानमा भएका संवैधानिक अङ्गहरूको बारेमा लेख्नुहोस् अथवा संवैधानिक निकायको बारेमा लेख्नुहोस् भनेर सोध्ला। अर्को क्वेसन, संवैधानिक अङ्गतिर जाउँ है त। यी राज्यका अङ्ग भने मैले अगाडि, अब संवैधानिक अङ्ग भन्छु, संविधानमा लेखिएका स्थापित गरेका अङ्गहरू। संवैधानिक अङ्ग भन्नाले संवैधानिक व्यवस्था अनुसार स्थापना गरिएका स्वतन्त्र निष्पक्ष रूपमा कार्य गर्ने निकायहरू नै संवैधानिक अङ्ग हुन्। संवैधानिक व्यवस्था अनुसार स्थापना भएका स्वतन्त्र निष्पक्ष रूपमा काम गर्नको लागि स्थापित निकायहरू नै संवैधानिक निकाय हुन्। अर्को शब्दमा भन्नुपर्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बाहेक संविधानमा उल्लेख गरिएका निकायलाई संवैधानिक अङ्ग भनिन्छ। जस्तो कार्यपालिका, व्यवस्थापिका भन्दा छुट्टै स्वायत्त रूपमा स्थापित। संवैधानिक अङ्गका संरचना, प्रकृति, काम, कर्तव्य, अधिकार तिनमा निहित तिनमा रहने पदाधिकारीको नियुक्ति वा बर्खास्तीको व्यवस्था पनि संविधानमा उल्लेख गरिएको हुन्छ। नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय भन्नाले यस संविधान बमोजिम गठन गरिएका विभिन्न 13वटा निकायहरूलाई बुझिन्छ, जस अन्तर्गत अध्याय बमोजिम रहेका छन् भनेर अमलो निराम रा अमलो निरारा म दश आम थामु भन्ने सूत्र छ। यो सूत्र अनुसार के हुन् त, भाग सजिलो छ है, भाग 21 देखि 27 सम्म, 21 देखि 26 सम्म 6वटा अनि 27मा 7वटा, अन्यभित्र 7वटा गरेर 13वटा छन्। अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महालेखा परीक्षक, लोकसेवा आयोग, राष्ट्रिय निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, यति चाहिँ भाग 26 सम्म भए। अमलो नि राप्र भने पनि हुन्छ, रारा भनेपछि अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। राष्ट्रिय कहाँ छुटेछ, यो राष्ट्रिय हो है। राष्ट्रिय निर्वाचन चाहिँ अमलो नि ठिक छ, निर्वाचनसम्म हो। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग र प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय छैन क्या त्यसो भने, राष्ट्रिय छ है, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग रहेछ। अरू चाहिँ त्यसपछि यो 7 देखि 13 सम्मका चाहिँ के हुन् भन्दाखेरि अन्यभित्र पर्छन्। भाग 27मा राष्ट्रिय महिला आयोग, दलित आयोग, म दस समावेशी आयोग, आम थामु, आबाट आदिवासी जनजाति आयोग, मबाट मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग भनेर यसरी संवैधानिक निकायहरू 13वटा छन्। कहिलेकाहीँ फेरि अब यसका पनि भित्रभित्रका काम कर्तव्य अधिकार लेख्नुहोस् भन्न पनि सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार लेख्नुहोस् भन्न सक्छ। खास गरी मूल रूपमा जिस्ट कुरा के भन्दा अख्तियारले के हुन्छ भन्दा अनुचित काम हुन रोक्ने होइन, भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई रोक्ने, त्यसको लागि उजुरी गर्ने, मुद्दा दायर गर्ने, आफैले कारवाही गर्ने होइन, मुद्दा दायर गर्ने, अदालतमा भ्रष्टाचार विरुद्धको गतिविधि छ भने त्यसमा मुद्दा दायर गर्ने कामहरू यसको पर्छ, अनुसन्धान गर्ने कामहरू गर्छ। त्यसपछि अर्को 101 बमोजिमको त महाभियोग प्रस्तावबाट पारित भएका व्यक्तिहरू होइन, त्यहाँबाट मुक्त भइसकेपछि पनि तिनीहरूलाई पनि के गर्छ भन्दा अनुसन्धान गर्न सक्छ। सार्वजनिक निकायहरूमाबाट मुक्त भइसकेपछि पनि भन्न खोजेको। भ्रष्टाचार सार्वजनिक पदको दुरुपयोग गरी होइन, कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यो कानुन बमोजिम भ्रष्टाचार गरेको मानिने अवस्था छ, त्यस्तोमा चाहिँ गरेको देखिएको छ, भ्रष्टाचार जन्य गतिविधि गरेको छ भने त्यो व्यक्ति विरुद्ध चाहिँ के अरे अनुसन्धान गर्ने, अदालतमा मुद्दा दायर गर्ने कुराहरू गर्छ। यो यस्तै खालका कामहरू अख्तियार दुरुपयोगले गर्छ। महालेखा परीक्षक भनेको त अब अडिट गर्ने निकाय हो। नेपाल सरकार र 50% भन्दा बढी जायज जथा भएका कुनै पनि सरकारी सार्वजनिक संस्था निकायहरूमा के गर्छ भन्दा नियमितता, मितव्ययिता, प्रभावकारिता र औचित्यता नियमिका प्रयोगका आधारमा जाँच विश्लेषण गर्ने काम गर्छ। महालेखाबाट लेखा परीक्षण गर्ने काम गर्छ। त्यो भयो। लोकसेवा आयोग भनेको अब यसरी स्थायी जनशक्ति पदपूर्ति भर्ना गर्नेदेखि लिएर बढुवा वृत्ति विकासका सन्दर्भमा सिफारिस गर्ने कामहरू गर्छ। त्यो पनि अब नेपाल सरकारको स्वामित्व भएका सबै सङ्गठित संस्थाको पनि यसको अधिकार रहेको हुन्छ होइन। उम्मेदवार छनौट गर्दा परीक्षा सञ्चालन गर्ने काम हुन्छ। त्यसपछि अब विभिन्न निजामती सेवा बाहेकका सबैको चाहिँ खास गरी यसले परीक्षाहरू नै सञ्चालन गर्ने अनि बढुवा गर्दा अपनाउनु पर्ने कुनै सामान्य सिद्धान्तको विषयमा चाहिँ नि लोकसेवा आयोगबाट परामर्श लिइन्छ, त्यसबाट लोकसेवा आयोगले परामर्श दिने काम पनि गर्छ। कुनै अब कर्मचारीको चाहिँ सेवाका शर्त, त्यस्तो सेवाको पदमा बढुवा विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषय छ भने त्यस्तो विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्छ। यस्तै कुराहरू लोकसेवा आयोगका काम कर्तव्य पर्छन्। निर्वाचन आयोग भनेको स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्वाचन गराउने काम हुन्छ, इलेक्सन गराउने, जनमत सङ्ग्रह सम्बन्धीको कुराहरू, कुनै पनि जस्तै राष्ट्रपति उपराष्ट्रपति धेरैका हुन्छ नि, राष्ट्रिय सभाका होइन, प्रदेश सभाका सदस्य, सङ्घीय प्रतिनिधि सभाका कुराहरू सबैको तिनीहरूको के गर्ने भन्दा निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन गर्ने, नियन्त्रण गर्ने, तिनीहरूको मतदाता नामावलीहरू तयार गर्ने, प्रकाशित गर्ने, यी आदि इत्यादि काम निर्वाचन आयोगले गर्छ। भने यी कुराहरू चाहिँ तपाईँले यसो जेनरलाइज गरेर आफूले अभ्यासमा पनि छ भने एकचोटि यसो जेनरलाइज गर्ने, टेक्स्टमा एकचोटि हेरेर पढ्नुभयो भने यसबाट आयो भने पनि लेख्न सक्ने भइन्छ। अरू अब मूल रूपमा मैले तपाईँहरूलाई धेरै दिन लगाएर सकेँ, अब लेख्नेमा चाहिँ लगभग यति भएपछि हुन्छ। अब एकचोटि तपाईँहरूलाई राम्रोसँग हेर्नको लागि अब संविधानै टेक्स्ट नपढिकन बुझिँदैन, त्यो पनि हेर्नु होला, केही क्वेरिजहरू छन् भने भन्नु। संविधान भयो, अब यति भयो, एकचोटि पढ्नुहोस्। तपाईँहरूलाई बिचमा केही पढ्दाखेरि कन्फ्युजन भएछ भने मैले भन्नुला, अब सोध्नु होला। अब हेर्नै पर्ने के के छन् भनेर मैले अलिकति छुट्याइदिन्छु है तपाईँलाई यहाँ। जस्तै एउटा मौलिकका प्रावधान हामीले पढेका कुरा त भइहाले, त्यसबाहेकका थप चाहिँ हेर्न पर्ने कुरो एउटा आर्थिक कार्यप्रणाली पनि सोध्न सक्ला। अब तपाईँहरूको के छ सिलेबस चाहिँ त्यो नेपालको संविधान भन्ने मात्रै लेखाएको छ नि होइन र?
सर, नेपालको संविधान भनेर राखेको छ त्यति ठ्याक्कै।
यही लेख्नेमा मैले पढाएभन्दा बाहिर त खासै जान्न, अब आजसम्म त्यस्तो हेरेर संविधानहरू पढ्दा मैले लगभग सबै ग्रुपमा हेरे हुन्छु, धेरै ग्रुपमा हेरे हुन्छु। यो यता शाखा अधिकृत प्रशासनतिरदेखि लिएर होइन प्राविधिकतिर यो त्यति बाहिर जाने विषय त होइन। यति हुँदाहुँदै पनि अब तपाईँहरूलाई छुटेको जस्तो के लाग्छ भन्दा एउटा चाहिँ यो व्यवस्थापन कार्यविधि पनि त्यति बढी सोध्दैन तपाईँहरूलाई। अनि यो आर्थिक कार्यप्रणालीको बारेमा जस्तै भाग 10 मा छ नि, यो आर्थिक कार्यप्रणाली अलिअलि सोध्न सक्छ कहिलेकाहीँ, त्यो लेखातिरको साथीहरूलाई त्यही पनि अब कहिलेकाहीँ आर्थिक कार्यप्रणाली नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, सरकारले कानुन जनताको उपस्थितिमा बाहेक कानुन बमोजिम बाहेक कुनै कर लगाउन नपाइने कुराहरू गर्छ, सञ्चित कोषहरू गर्छ। अरू त मलाई त्यति धेरै सोध्ने जस्तो अब मलाई लाग्दैन। अनि संवैधानिक निकायहरू तिनीबाट हो सोध्ने गरेको त रिटर्नमा त एकचोटि फुर्सदमा यसो बिदाको दिन अलिक टाइम हुँदा चाहिँ ओरिजिनल टेक्स्टै पढ्नु, वर्ड पावर पनि बढाउँछ। संविधान राम्रो जानेपछि सबैतिरको लेखाइलाई मद्दत गर्छ। अब मैले आज ठ्याक्क शुक्रबार पनि छ, एउटा संविधानको मेलो सक्यो।
हुन्छ सर।
अब आइतबारदेखि क्लासको सेड्युल अनुसार चाहिँ हेरौँला के के छ। मैले अब यही पनि आउन सकेँ, अब नभए अर्को सर आउनुहुन्छ, तर भेट हुन्छ।
अरू तपाईँको हेर्नु सर, करप्सन रहेछ, गुड गभर्नेन्स भन्ने छ, ल्यान्ड।
ए अँ सर कन्स्टिट्युसनको विकनेसहरू भनिदिनुहोस् भन्छ। हाम्रो यस्तो छ, कन्स्टिट्युसनको विकनेस भनेको हाम्रो अलि महत्त्वाकाङ्क्षी विषयहरू बढी समेटिएको छ, लिन एन्ड थिन छैन, बढी लेन्दी छ। त्यो व्यवहारमा कार्यान्वयन गर्न अलिक जटिल चुनौती छ। मौलिकका प्रावधान व्यवस्थामा राखियो, तर त्यसको लागि कार्यान्वयनको लागि विषयगत कानुनहरू बनेनन्, समयमा बन्न सकेनन्। संविधानलाई चाहिँ सञ्चालन गर्ने पनि पात्रहरू हो, त्यो यसले चाहिँ व्यवस्था सिद्धान्तहरू राम्रा राखेको छ, समावेशिताका आत्मसात गरेको छ, तर पनि यसको लागि छुट्टै संयन्त्र स्थापना गर्न यसले आफैले दिशानिर्देश गर्न सकेको छैन। संविधानको मर्म भावना अनुसार चाहिँ शासन पद्धति सञ्चालन हुन नसक्दा यसले ल्याएको नयाँ अभ्यास चाहिँ वास्तवमा कार्यान्वयन गर्न धेरै जटिलताहरू उत्पन्न भएको छ। जस्तै हामीले संहिताका कुराहरू, यो खालको खर्च धान्न सक्ने कुराहरू, खर्चिलो प्रणालीलाई यसले बढी फोकस आत्मसात गरेको छ, होइन, छरितो छैन। आफैमा व्यवस्था उन्नत छ, तर पनि व्यवस्थाले सिर्जना गरेका जुन यसको मर्म बमोजिम कार्यान्वयन गर्नको लागि आवश्यक संरचनाहरू निर्माण गर्नुपर्ने, यथेष्ट कानुनहरू बनाउनु पर्ने, त्यो कुरा चाहिँ कार्यान्वयन गर्नलाई अलिकति महत्त्वाकाङ्क्षी व्यवस्थाले धेरै समय दिएको अथवा चाहिँ धेरै समय लाग्ने र तत्काल जनताले अनुभूत गर्ने गरी संविधानको मर्म अनुसार अनुभूत गर्ने गरी शासनको सुखानुभूत गर्न सकेको पाइँदैन भनेर यसो जोड्ने हो। यसमा आफैमा संविधानमा चाहिँ धेरै नेगेटिभ कुरा, नराम्रो कुरा त्यस्तो छैन, राम्रा कुरा नै छन्, सबै उन्नत व्यवस्था छन्। यी व्यवस्था आफैमा महत्त्वाकाङ्क्षी व्यवस्था भए धेरै कुरा लेखियो, संविधानमा लेखिएको अनुरूप चाहिँ व्यवहार सञ्चालन गर्न नसक्दा यसले देखेको कुराहरू अक्षरशः कार्यान्वयन हुन नसक्ने हो कि भोलि आएर संवैधानिक सङ्कट सिर्जना हुने हो कि भन्ने जोखिम भने कायमै छ भन्ने लाइनमा लेख्नु होला यसलाई।